र लेनिनवादी दर्शनको नयाँ उचाइ हामीले प्राप्त गर्न सक्छौँ। पुस्तकै रूपमा भन्नुपर्दा त्यस अतिरिक्त लेनिनका मुख्यतः दुईटा रचनाहरू छन्। ती रचनाहरू भनेको भौतिकवाद र अनुभव सिद्ध आलोचना एउटा, अर्को र दार्शनिक नोटबुक, यी दुईटा प्रमुख हुन्। र यहाँ हामीले यो भौतिकवाद र अनुभव सिद्ध आलोचना कुन पृष्ठभूमिमा लेखियो भन्ने बारेमा बुझ्न जरुरी छ। कार्यपत्रमा त्यसको बारेमा कुरा गर्दा यसका दुईवटा सन्दर्भ, दुईवटा पक्ष छन् भनेर त्यहाँ जोड दिइएको छ। पहिलो कुरा 1905 को क्रान्तिमा पराजयपछि विभिन्न प्रकारका अवसरवादी धाराहरू खास गरी विचारात्मक, सैद्धान्तिक, राजनीतिक क्षेत्रमा अवसरवाद प्रभावित भए र आफ्नै पार्टीभित्रका पनि रसियन आन्दोलनभित्रका पनि बोगदानोभ, बाजारोभ, युस्केभिच, बेरमन लगायतका व्यक्तिहरूले दार्शनिक पाठमा मार्क्सवाद, रहस्यवाद, श्रद्धावाद, अज्ञेयवाद लगायतका प्रवृत्ति र विचारहरूलाई अवलम्बन गरेर मार्क्सवादका विरुद्ध, मार्क्सवादको विकासकै नाममा फेरि ती प्रवृत्तिहरू खडा भए। ती मूल रूपमा संशोधनवादी प्रवृत्ति हुन् र त्यसको विरोध र भण्डाफोर गर्न र विरोध र भण्डाफोर गरेर मार्क्सवादको रक्षा गर्न, विकास गर्न आवश्यक भयो। पहिलो कुरा त्यो हो। दोस्रो सन्दर्भ भनेको प्रकृति विज्ञानको क्षेत्रमा नयाँ अनुसन्धान हुँदै गए। यस सन्दर्भमा इलेक्ट्रोनको खोज गरियो। त्यो एउटा विशिष्ट ऐतिहासिक घटना थियो प्रकृति विज्ञानको क्षेत्रमा। त्यो खोजलाई लिएर भौतिक विज्ञानको क्षेत्रमा क्रियाशील कतिपय आदर्शवादीहरूले भूतद्रव्यको लोप भयो, ऊर्जा मात्र बाँकी रह्यो र अब भौतिकवाद असफल सिद्ध भयो भन्ने निष्कर्ष निकाले। त्यो स्थितिमा प्रकृति विज्ञानमा भएको विकासमाथि ध्यान दिँदै त्यसबाट भौतिकवाद असफल सिद्ध भएको होइन, भौतिकवादको अथवा द्वन्द्वात्मक भौतिकवादको माने द्वन्द्वात्मक भौतिकवाद सही छ भन्ने कुरामा थप पुष्टि भएको छ भन्ने कुरा उहाँले बताउनु भएको छ र सबै खाले आदर्शवादी विचार, अद्वैतवादी विचारहरूको खण्डन गर्नुभएको छ। त्यस कारणले यो कृति जन्मनुका पछाडि मूलत दुईटा कारण, एउटा संशोधनवादको विकास, त्यसका विरुद्ध लड्नुपर्ने अवस्था, दोस्रो प्रकृति विज्ञानको क्षेत्रमा भएको विकासबाट भौतिकवाद समाप्त भयो, पदार्थको लोप भयो भन्ने प्रवृत्तिका विरुद्ध सङ्घर्ष गरेर छन्। र हामीले दर्शनशास्त्रको अध्ययन गर्ने सिलसिलामा दर्शनशास्त्रको इतिहास एउटा सब्जेक्ट हो, एउटा मूल विषयवस्तु हो र लेनिनले दर्शनशास्त्रको इतिहासको अध्ययन गर्नका लागि एउटा राम्रो आधार प्रदान गर्नुभएको छ यस पुस्तकमा। पहिलो कुरा त्यो हो। दोस्रो कुरा, यो कृति एउटा व्यवस्थित ढङ्गले दार्शनिक कृति लेख्ने भन्ने अभिप्रायमा आधारित रहेर लेखिएको होइन। विभिन्न किसिमका टिप्पणीहरू गर्दै जाँदा अब यो कृति तयार भएको हो र खास गरिकन हेगेलको तर्क विज्ञानको अध्ययन गर्ने सिलसिलामा यो कृति जन्मिएको हो। त्यस कारणले यो कृतिको एउटा मार्क्सवादी दर्शनको विकासमा, द्वन्द्वात्मक र ऐतिहासिक भौतिकवादी दर्शनको विकासमा, विशेष गरेर द्वन्द्ववादको विकासमा र प्रतिबिम्बनको सिद्धान्त ज्ञान सिद्धान्तको क्षेत्रमा प्रतिबिम्बनको सिद्धान्त र द्वन्द्ववादको विकासको कार्यमा अत्यन्तै महत्त्वपूर्ण भूमिका रहेको छ यो कृति। र साथसाथै कैयौँ चिजहरूका खण्डन मण्डनहरू पनि यसमा रहेका छन्। त्यस कारणले यो कृति विशेष ऐतिहासिक महत्त्वको छ। हुन त सुरुमा यो मार्क्स एङ्गेल्सको पवित्र परिवारसँग सम्बन्धित विषयमा नोट गरिएको छ, टिप्पणी गरिएको छ 1995मा, 1895मा। तर यो कृतिलाई मलाई के लाग्छ भन्नुहुन्छ भने, वास्तवमा भन्नुहुन्छ भनेदेखि यो समापन हो जस्तो लाग्छ। यो कृतिको यो सुरुमा लेखिए पनि यसको समापन हो, किनभने मूल रूपमा विभिन्न प्रवृत्तिहरू लेख्दै क्लासिकल जर्मन दर्शनको बारेमा विशेष ध्यान दिँदै तमाम कुराहरूको खनन गर्दै मार्क्स र एङ्गेल्ससम्म आउने प्रक्रियाको अध्ययन पश्चात यो सुरुको उपसंहारको रूपमा आएको जस्तो लाग्छ। त्यस कारणले यो कृति धेरै महत्त्वको छ भन्नुहोस्। र लेनिनले एउटा गजब कुरा के भन्नुभएको छ भने यो ज्ञान सिद्धान्तको क्षेत्रमा ज्ञान सिद्धान्त, द्वन्द्ववाद र तर्कशास्त्र एउटै हो भनेर मार्क्सको पुँजीको हवाला दिँदै ती फरक होइनन् भन्ने कुरामा अत्यन्तै जोड दिएर भन्नुभएको छ। यो कृतिमा हेगेलको र फायरबाखको राम्रो अध्ययन गरिएको छ। र हेगेलको अध्ययन गर्दै जाँदाखेरि हेगेलको तर्क विज्ञान संज्ञान भन्नुहोस् न, ज्ञान सिद्धान्तको क्षेत्रमा जुन संज्ञान भनेर हामीले भन्छौँ त्यसमा हेगेलको महत्त्वपूर्ण योगदान रहेको कुरामाथि विशेष प्रकाश पार्ने काम गरिएको छ भनेर भन्नुहोस्। र प्रतिबिम्बनको सिद्धान्तको बारेमा त यो त धेरै महत्त्वपूर्ण छ। र थप बाँकी सारसङ्ग्रहवाद सम्बन्धी अरू र लास्टमा भन्नुहोस्, लास्टमा आउँदाखेरि यो अक्टोबर क्रान्तिपछि लेखिएकामा यो सारसङ्ग्रहवादको विरोध र एउटा सानो प्रश्न एउटा आर्टिकल छ, जुझारु भौतिकवादको महत्त्व भनेर भन्ने, त्यो असाध्यै राम्रो छ। त्यसले के भन्छ भनेदेखि यो दर्शनको विकास गर्दै जाँदाखेरि प्रकृति विज्ञान र दर्शनका बिचको सम्बन्ध घनिष्ठ सम्बन्ध छ र त्यहाँ प्रकृति वैज्ञानिकहरूले द्वन्द्वात्मक भौतिकवादी हुन जरुरी छ र द्वन्द्वात्मक भौतिकवादीहरूले प्रकृति विज्ञानमा का क्षेत्रमा भएको विकासलाई राम्रोसँग आत्मसात गरेर दर्शनशास्त्रलाई विकसित तुल्याउन जरुरी छ। यदि यो काम गर्न सकिएन भने हामीले बुर्जुवा दर्शनका विरुद्ध, बुर्जुवा विश्व दृष्टिकोणका विरुद्ध हामी लड्न सक्दैनौँ। त्यस कारणले प्रकृति वैज्ञानिक र द्वन्द्वात्मक भौतिकवादीहरूका बिचमा गहिरो सम्बन्ध हुन जरुरी छ भन्ने कुरामाथि लेनिनले प्रकाश पार्नुभएको छ। यो विकास प्रक्रिया कसरी हुँदै आयो भन्ने बारेमा मैले तयार पारेको छु र मैले अलि बढी जोड दिएर भन्ने यो मार्क्सवादी दर्शनमा लेनिनले त्यो एउटा थप समेटीकरण विकास कहाँ कहाँ भएको हो भन्ने कुरामा म एकदम बुँदागत रूपमा छोटो छोटो कुरा म राख्न चाहन्छु। सबभन्दा पहिलो कुरा संशोधनवादको विरोध र मार्क्सवादको पक्ष पोषण। शोषणवादको विरोध गर्ने लेनिन नै हो। त्यहाँ प्रत्यक्ष रूपले मार्क्सवादको खाँचो आएर अत्यन्तै सूक्ष्म ढङ्गले मार्क्सवादको झुटो रूप पेश गर्नु, भौतिकवाद विरोधी सिद्धान्तहरूलाई अत्यन्तै सूक्ष्म ढङ्गले प्रस्तुत गर्नु, यही नै राजनीतिक अर्थशास्त्रमा क्रान्तिक प्रश्नहरूबाट सामान्यतः दर्शनका साथै ज्ञान मीमांसा र समाजशास्त्रमा आधुनिक संशोधनवादका लाक्षणिक विशेषता हुन् भनेर भन्नुभएको छ। यो कोटेसन यो भौतिकवाद अनुभव सिद्ध आलोचनाबाट लिइएको हो र यो धेरै महत्त्वपूर्ण छ भन्नु। शोषणवादका विरुद्धको सङ्घर्षमा लेनिनले नै पहिलो झन्डा उठाए। दोस्रो पोइन्ट मैले पहिले पनि भने पदार्थको विलोपीकरण र ऊर्जावादको प्रश्न। पदार्थ इलेक्ट्रोनको विकास भइसकेपछि प्रकृति विज्ञानको क्षेत्रमा, भौतिक विज्ञानको क्षेत्रमा पदार्थको लोप भयो भन्ने जुन चिजहरू आयो र ऊर्जा मात्र बच्यो भन्ने खालको जुन कुराहरू आयो, उहाँले के भन्नुभएको छ भने यो पहिले भन्नुहोस् पदार्थ भन्दाखेरि परमाणु अन्तिम रूप हो भनिन्थ्यो, परमाणुलाई अविभाज्य भनेर भनिन्थ्यो, तर परमाणु त विभाज्य भइहाल्यो। विभाज्य भइसकेपछि अब त्यो अवस्थामा के हो भने अविभाजित भन्ने परमाणु अब त्यो विभाजित भएको हुनाले र अब ऊर्जा बचेको हुनाले अभौतिकवाद सिद्धियो भनेर आक्रमण गरेका थिए। त्यो आक्रमणका विरुद्ध उहाँ लड्नुभयो। आखिरमा त्यो केही होइन, ज्ञानको एउटा सीमा हुन्छ। पहिलेसम्म एउटा चाहिँ विकास हाम्रो परमाणुसम्मको विकास थियो, अलि इलेक्ट्रोनमा विकास भएको छ, भोलि गएर अर्को विकास होला। त्यस कारणले यसले के गर्छ भनेदेखि एउटा भौतिकवाद असल भएको होइन, यान्त्रिक भौतिकवाद असल भएको हो र द्वन्द्वात्मक भौतिकवाद थप विकसित भएको छ भन्ने कुराको राम्रो पुष्टि गर्छ भनेर त्यहाँ जोड दिनुभएको छ। अब दोस्रोमा के हो भने दर्शनको आधारभूत प्रश्न र द्वन्द्ववादको प्रश्न। अब यो व्याख्या लामो छ, हेर्नुहोस्, यो व्याख्या लामो गर्दाखेरि त गाह्रो पर्ला। दर्शनशास्त्रको आधारभूत प्रश्नका दुईटा पात्र छन्। एउटा जस्तो भन्नुहोस्, दर्शनको आधारभूत प्रश्न भन्नु नै सत्ता र चिन्तनका बिचको सम्बन्धको प्रश्न हो। सत्ता र चिन्तनका बिचको सम्बन्धको प्रश्नमा एउटा बाटो हो, सत्ता र चिन्तनमा कुन पहिलो हो, अथवा प्रकृति र आत्मा अथवा पदार्थ र चेतनामा कुन पहिलो हो भन्ने प्रश्न छ, जसमा आदर्शवादीहरूले विचार, चेतना, संवेदना आदि पहिलो हो, पदार्थ, प्रकृति आदि गौण हो भनेर भनेका छन्। यस आधारमा आदर्शवाद र भौतिकवाद छुट्टिन्छ। त्यो कुरा हामीले बुझ्दै आएका छौँ, धेरै व्याख्या गर्नु परेन। र यहाँ एउटा चाहिँ यही प्रश्नमा विचित्र कुरा के छ भन्नुहुन्छ भने संशोधनवादीहरूले खास गरेर प्रत्यक्षवाद एउटा दर्शन, जसलाई नाम त प्रत्यक्षवाद भन्दाखेरि राम्रै हो भन्ने लाग्छ प्रत्यक्षवाद त, तर त्यो प्रत्यक्षवाद शब्द खै कुनै किन कसरी राखियो यो त्यति भन्न सकिन्न। हिन्दीमा विधेयवाद भने जस्तो पनि लाग्छ, फेरि प्रत्यक्षवाद संस्कृत शब्द पनि हो होइन। अब यो अङ्ग्रेजीमा पोजिटिभिजम भनेर भन्ने गरिन्छ। र त्यो ती प्रत्यक्षवादीहरूले के भने भन्दाखेरि भौतिकवाद र आदर्शवादका बिचको जुन लडाइँ छ, पदार्थ पहिलो कि चेतना पहिलो भन्ने जुन विवाद छ, यो विवादमा पर्नु दिएका हामी चाहिँ तेस्रो धाराका हौँ, यो विवादमा पर्दैनौँ। जुन तत्त्व छ, जुन विषय छ, मार्क्सको भनाइअनुसार त्यो संवेदन सम्मिश्र हो, संवेदन सम्मिश्र हो। त्यहाँ भौतिक पनि छ, त्यहाँ चाहिँ नि आत्मिक पनि छ। जस्तो बोगदानोभले भने त्यो के हो भनेदेखि त्यो इन्द्रियानुभविक तत्त्व हो, त्यो के हो भने भौतिक पनि छ, मानसिक पनि छ भनेर भने यसरी भ्रम पैदा गर्ने कुरा गरे। र अब यो बिचको धारा जुन देखा पर्यो, लेनिनले त्यसलाई ठोकेको छ, ठोक्नु भएको छ। बिचका यी सब बेकुफ हुन्, बिचको छँदै छैन कि भौतिकवाद कि आदर्शवाद अथवा भाववाद प्रत्ययवाद, बिचको छँदै छैन। दुईवटा धारा हुन्। वर्ग सङ्घर्षको इतिहासमा दर्शनशास्त्रको फाँटमा आदर्शवाद र भौतिकवाद, द्वन्द्ववाद र विवादको विकासको प्रक्रियामा केवल दुईटा धारा छन् र वर्ग सङ्घर्षको पक्षधरता हुन्छ, त्यसै गरिकन दर्शनको फाँटमा पनि पक्षधरता हुन्छ भनेर लेनिनले स्पष्ट रूपमा तेस्रो धारा मध्यमार्गको विरोध गर्नुभएको छ। हामी स्मरणीय कुरा के छ भन्नुहुन्छ भने संशोधनवादीहरूको पुरै त्यही हो। हेर्नुहोस्, भौतिकवाद आदर्शवादी हुन्छ, यता र उता दुर्गुल गर्ने, मध्यमार्ग बन्न खोज्ने, अनि वर्ग सङ्घर्षमा पनि वर्ग सङ्घर्षवाद ल्याउने, दुर्गुल गर्न खोज्ने, यस्ता चाहिँ प्रवृत्ति तत्त्वहरूलाई लेनिनले ठोक्नु भएको छ। बिचको धारा, त्यो बिचको धारा भने के हो भन्दाखेरि आखिरमा गएर मार्क्सले ल्याएको, मार्क्सभन्दा पनि अगाडि अझ बर्कले, अङ्ग्रेज दार्शनिक बर्कले जुन आत्मगत आदर्शवादी हुन्, व्यक्तिनिष्ठ आदर्शवादी हुन्। उनले के भन्थे, विचार नै सत्य हो, विचार बाहेक अरू केही छैन भनेर भन्थे। आखिरमा यो सम्मिश्र भन्ने पनि, इन्डिया अनुभव भन्ने पनि यी सब एउटै कुरा हो। यी सब बर्कलेका चेला हुन्, मार्क्सका चेला हुन्। यो प्रवृत्ति बिचको धारा भने पनि बिचको धारा वास्तवमा होइन। यो के हो भनेदेखि आत्मगत आदर्शवाद हो, व्यक्तिनिष्ठ आदर्शवाद हो भनेर सिद्ध गर्नुभएको। त्यस कारण दर्शनशास्त्रको मौलिक प्रश्नको कुरा गर्दा सत्ता र चिन्तनका बिचको प्राथमिकता क्रम निर्धारण गर्ने प्रसङ्गमा लेनिनको यो भनाइ विशेष महत्त्वपूर्ण छ। यद्यपि यो धाराको वर्गीकरण गर्ने काम त एङ्गल्सले राम्रोसँग गर्नुभएको छ छँदैछ। अब दोस्रो प्रश्न के हो भने दर्शनशास्त्रको सत्ता र चेतनाका बिचको प्रश्न त सम्बन्धकै प्रश्न हो। सत्ता र चेतनामा अब कुरो के आयो, हाम्रो चेतनाभन्दा बाहिर अथवा हाम्रो चेतनामा वस्तुगत जगत प्रतिबिम्बित हुन्छ कि हुँदैन, हामीले बाह्य जगतलाई जान्न बुझ्न सक्छौँ कि सक्दैनौँ भन्ने प्रश्न हो। अथवा हाम्रो चेतनामा बाह्य वस्तुगत जगत प्रतिबिम्बित हुन्छ कि हुँदैन भन्ने प्रश्न। यो प्रश्नमा जसले हाम्रो चेतनामा वस्तुगत जगत प्रतिबिम्बित हुन्छ भन्ने भौतिकवादीहरू, हुँदैन भन्ने अज्ञेयवादीहरू, कतिपय अज्ञेयवादीहरूले पनि, कतिपय आदर्शवादीहरूले पनि वस्तुगत पक्ष आत्मगत पक्ष प्रतिबिम्बित हुन्छ भनेर मानेको कुरा हो। हेगेलसम्मले पनि मानेको कुरा हो। यद्यपि आदर्शवादी कोणबाट हेर्दा उनी भौतिकवादी देखिन्छ। यो प्रश्न हामीले धेरै धेरै महत्त्वपूर्ण प्रश्न छ। हेर्नुहोस् है, सत्ता र चिन्तनको प्रश्नमा मानिसको चेतनामा वस्तुगत जगतको प्रतिबिम्ब पर्ने भन्ने खालको कुरामा स्वयं एङ्गल्सले भन्नुभएको थियो, यदि मानिसको मनमा चेतनामा बाह्य जगतको जगत प्रतिबिम्ब हुन्छ भने मानिसले यो बाह्य जगतलाई चेन्ज गर्न सक्छ, बदल्न सक्छ भनेर भन्नुभएको थियो। हेर्नुहोस् है, दुनियाँ बुझ्ने र बदल्ने प्रश्नको के यहीँनिर छ। एक। दोस्रो, जुन प्रतिबिम्बनको सिद्धान्त भनेर हामीले दर्शनमा भनेका छौँ, प्रतिबिम्बनको सिद्धान्तको बुद्धि पनि यही छ भनेर, प्रतिबिम्बनको सिद्धान्तको बुद्धि पनि यहीँनिर छ। त्यस कारणले दर्शनशास्त्रको आधारभूत प्रश्नका दुईटा पाटा विशेष अध्ययन गर्न जरुरी छ। अब यहाँ वस्तुगत यथार्थको संज्ञान र प्रतिबिम्बनको सिद्धान्त भन्ने यसको बारेमा अलिक व्याख्या गरिएको छ। प्रतिबिम्बनको सिद्धान्तको बारेमा यो भौतिकवादको अनुभव सिद्ध आलोचनामा धेरै राम्रोसँग व्याख्या गरिएको छ। त्यो मात्रै होइन, दार्शनिक नोटबुकमा त अझ राम्रोसँगले त्यो कोटेसन यहाँ दिइएको छ। त्यो यहाँ चाहिँ पढ्नेतिर नलागौँ होइन, त्यहाँ त्यो कोटेसन दिइएको छ। त्यस कारणले चाहिँ के हो भनेदेखि वस्तु यथार्थको संज्ञान र प्रतिबिम्बन कसरी हुन्छ भन्ने कुरा महत्त्वपूर्ण छ। र सबै संशोधनवादीहरूले भन्नुहोस्, मार्क्सपन्थीहरूले, मार्क्सले त्यो कुरा मान्दैनन् र लेनिनले यो प्रतिबिम्ब सिद्धान्तलाई स्थापित गर्ने कुरामा लेनिनले के भन्नुहुन्छ भने भौतिकवादी सिद्धान्त हाम्रो मनद्वारा वस्तुहरूको प्रतिबिम्बको सिद्धान्त यहाँ पूर्ण स्पष्टताका साथ प्रस्तुत गरिएको छ। यहाँ भन्नाले एङ्गेल्सको भनाइमा भनेर एङ्गेल्सको कोट गरिसकेपछि वस्तुत हामी बाहिर वस्तुहरू हामी बाहिर अस्तित्वमा छन्, हाम्रा प्रत्यक्ष ज्ञान र विचार तिनका बिम्ब हुन्। ती बिम्बहरूको अभिव्यक्ति सच्चा र झुट्टा बिम्बहरूको विभेदीकरण व्यवहारद्वारा हुन्छ भनेर भनिएको छ। यसमा चाहिँ नि मार्क्सवादीहरू, प्रश्नवादीहरूले विरोध गर्छन्। अब त्यसको चाहिँ नि लेनिनले खण्डन गरेर भन्नुभएको गर्छ, वैज्ञानिक प्रयोग भनेर भने त्यही हो व्यवहार। त्यस कारणले सत्यको जुन एउटा अन्तर्वस्तुदेखि लिएर सापेक्षता, निरपेक्षता र प्रकृतिसम्मको यो प्रक्रिया एकदम जोडिएर एकअर्कासँग अभिन्न भएर जान्छ। त्यस कारणले ज्ञान सिद्धान्तको अध्ययन गर्ने प्रक्रियामा, परिमाणको सिद्धान्त अध्ययन गर्ने प्रक्रियामा लेनिनले धेरै सुस्पष्ट रूपमा विषयको विवेचना गर्नुभएको छ भन्ने कुरा बुझ्न जरुरी छ। अब यो मैले यहाँ कोटेसनमा दिएको छ, यो सत्यको वस्तुनिष्ठतालाई स्वीकार नगर्ने वैज्ञानिकहरू अब।